कमसेकम हाम्रो अरूले त भन्न सक्दिनँ, सांसदहरूले मात्र एक एक जोर दौरा र सुरुवाल लगाइदिने हो भने हाम्रो फ्याक्ट्री त पुग्छ कहाँ। बेलायत गयो, जापान गयो, धेरै जसो चाहिँ बेलायत गयो। कपास त हाम्रो उत्पादन छ गोर्खामा। यो कपास चाहिँ वास्तवमा यो बत्ती काट्ने कपास होइन, हामीले यसलाई ट्री कटन भनिरहेका छौँ। धेर थोर गर्दै आएको हो। गण्डकी ह्याण्डीक्राफ्ट भनेको नयाँ संस्था होइन, यो पुरानो संस्था हो। गण्डकी ह्याण्डीक्राफ्ट भन्ने बित्तिकै धेरै जसो मान्छेको दिमागमा चाहिँ पर्छ यो हो है भन्ने। कुनै एकजना कृषि विकास ब्याङ्कलाई पनि लोन दिने मनिलाको एकजना पहिलोचोटि आउँदाखेरि देखेको गण्डकी ह्याण्डीक्राफ्ट, उहाँले केही वर्षपछि फर्केर आउँदाखेरि गण्डकी ह्यान्डिक्राफ्टको हालत सोध्नु भएछ। गण्डकी ह्यान्डिक्राफ्टको हालत ठिक छैन भनेपछि त्यस्तो कारखाना नि बिग्रियो भन्नुभएको थियो अरे क्या। हेर्ने मान्छेहरू छन् त बिग्रियो त बिग्रियो, के गर्ने, सपोर्ट पाइएन, ब्याकफोर्स त चाहिँदो रहेछ नि, त्यो भएन बिग्रियो। यो कामको गण्डकी ह्यान्डिक्राफ्टको सुरुवात गरेको चाहिँ धेरै वर्ष नै भयो, अहिले लगभग 30 वर्षमा पर्ता भइसक्यो होइन स्थापना गरेको। मैले काम गरेको त कति भयो कति भयो अहिले होइन, त्यति भयो। अनि यो सुरुमा स्थापना गर्दाखेरि चाहिँ मसँग बजेट थिएन, सिर्फ 90 रुपियाँबाट सुरुवात गरेको हो। अनि त्यसैलाई बढाउँदै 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 लगियो। अनि आम्दानी खर्च मिलाउँदै मिलाउँदै लगेपछि त्यसकै आम्दानीबाट जमिन किन्न, 4 आना 2 पैसा जमिन किन्न पनि सफल भइयो। त्यसमा घर बनाइयो होइन, त्यही घरमा कारखाना सञ्चालन गरियो। गर्दै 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 आइयो। पछिल्ला दिनमा गएर कहिले एजोडाईको कारणले खस्क्यो, कहिले आर्थिक मन्दीको कारणले खस्क्यो, कहिले स्वास्थ्य बिग्रिएर खस्क्यो। हामीले ढाकाको तान 18वटा समेत सञ्चालन गर्यौँ। अनि त्यसमा फिनिसिङ गर्ने होइन, रेखदेख गर्नु पर्यो, धागो ल्याउने, मार्केटबाट धागो ल्याउने, मार्केटमा पठाउने गर्ने मान्छे हुँदाखेरि हामीसँग प्रशस्तै हुन्थे। प्रत्यक्ष अप्रत्यक्ष गरेर होइन, प्रत्यक्ष चाहिँ हामीसँग 25 जना जति चाहिँ प्रत्यक्ष हुन्थे। सरकारले त के गर्यो के गरेन के भनौँ होइन, सायद आफैले गर्न सकिएन होला, अर्कालाई आक्षेप के लगाउने र। तर कृषि विकास ब्याङ्कबाट लोन लिएको हो, 80,000बाट सुरु गरेको, 10 लाखसम्म पुग्यो ऋण। त्यसको सुरुमा ब्याज त बुझाउँदै गएको हो, सरदर 6 लाख रुपियाँ त आफूबाट गइसकेको थियो। तर पछि किस्ता नाग्यो, सकिएन तिर्नलाई। किस्ता नागिसकेपछि अब त्यहाँ त ब्याङ्कले त लिलाममा चढाइहाल्दो रहेछ होइन, लिलाममा चढाइदियो, कुन दाउ पेचले चढायो, के गर्यो होइन। त्यतिखेर चाहिँ सामान यति धेरै सामान उत्पादन थियो, मलाई ग्राहकले चाहिँ तिमीले छोरी मान्छेले यतिसम्म गरेको काम होइन आफ्नै ऊबाट एक्सपोर्ट गर त होइन, आफ्नै संस्थाबाट नै एक्सपोर्ट गर, कमसेकम हामीले एयरपोर्टमा देखाउँदाखेरि पनि होइन हामीलाई पनि सान हुन्छ, छोरी मान्छेले गरेको नि, विश्वमा छोरी मान्छे कति सक्षम छन् भन्ने कुरो। त्यसरी सल्लाह दिएको, त्यो गर्ने भनेर पठाउने भनेर सामानको चाङ बनाएको छ, उतातिर ब्याङ्कले लिलाम गरिरहेको छ। यो जुन कपासको चाहिँ धागो काटेर जो कपडा बनाइएको छ, कमसेकम हाम्रो अरूले त भन्न सक्दिनँ, सांसदहरूले मात्र एक एक जोर दौरा र सुरुवाल लगाइदिने हो भने हाम्रो फ्याक्ट्री त पुग्छ कहाँ। त्यो गरिदिनु भयो भनेदेखि बेस हुन्छ। एक जोर कपडा इन्डियाले जसरी गरेको छ नि, त्यहीँ उत्पादन भएको विद्यार्थीले पनि हप्तामा एक जोर भए पनि लाउनु पर्ने, त्यो सिस्टम हामीले किन नलगाउने? यदि त्यो गर्ने हो भने हाम्रो कारखाना त फस्टाइहाल्छ नि। हामी जस्तो भनौँ न, हाम्रा जस्तो कारखाना त कति फस्टाउँछ फस्टाउँछ, हाम्रो मात्रै के, तर लगाउन चाहिँ पर्यो एक जोर मात्रै भए पनि। अब हजुर नै पत्रकार लौ त नि भाइ, एक जोर लगाएर वऱ्यो प्रचार प्रसार गरिदिनु त। त्यो गण्डकी ह्यान्डिक्राफ्टमा ए हाम्रै देशमा बनेको कपासको लुगा बनाएको मैले पनि लगाएँ, लौ त हेर्नुहोस् त, यो सल यहाँको उत्पादन सिल्कको सल हो। यो मैले नबेचिने किसिमको कपडालाई चाहिँ रङ गरेर आफूले लगाएको, किनभने बुन्दाखेरि त ड्यामेज आउँछ, के आउँछ के आउँछ। राम्रो कपडा त बेच्नुपर्छ, खानुपर्छ।
बेलायत गयो, जापान गयो, धेरै जसो चाहिँ बेलायत गयो। क्रिस इभान्स भन्ने यो त नेपालमा धेरै ठाउँमा डुलेको र घुमेको मान्छे हो, धेरै मान्छेसँग परिचित पनि छन् तिनी, बेलायती नागरिक हुन्।
हजुर।
यिनलाई कहीँ भेट्नुभयो भने उहाँसँग बुझ्नुभयो हुन्छ। यो गण्डकी ह्यान्डिक्राफ्टको होइन सञ्चालिका मैना भट्टको विषयमा केही थाहा छ भनेर सोध्नुभयो भने उहाँले पनि भनिदिन सक्नु। कपास त हाम्रो उत्पादन छ गोर्खामा।
हजुर। हजुर।
यो कपास चाहिँ वास्तवमा यो बत्ती काट्ने कपास होइन, हामीले यसलाई ट्री कटन भनिराखेका छौँ, रुख कपास।
हजुर।
किनभने यो एकचोटि रोपेपछि होइन यसको त हाम्रै अनुसन्धानमा पनि 25 वर्षसम्म चाहिँ रहन्छ भने गोर्खामा त 25 वर्षभन्दा पनि धेरै काटिसक्यो। अहिले चाहिँ यो विविध कारणले गर्दाखेरि यो बिचको पिरियडमा चाहिँ ग्राहकसँगको लिङ्क टुटेको छ
हजुर।
होइन। अब हुन त अहिले आइराख्नु भएको छ, फेरि हामीले यो कपास खेती गरौँ होइन, अनि उत्पादन गरौँ, हामी आफै सिलाएर बेचौँ भन्ने एक ग्रुप पनि आइराख्नु भएको छ। उहाँले अब कतिसम्म गर्नुहुन्छ, सहायता गर्नुहुन्छ त्यो हामीलाई थाहा छैन। अहिले हामीलाई चाहिएको चाहिँ ग्राहक, किनभने हामीसँग मेसिन औजारहरू सबै कुरो छ होइन।
हजुर।
घर छोड्नु पर्यो, एक किसिमको फ्याक्ट्री नै त्यहीँ थियो, आफ्नै घरमा थियो। त्यसरी गर्दाखेरि म्यानेज गर्दाखेरि अब पैसा सकियो, अस्तव्यस्त अवस्थामा छ।